नमस्ते, अभिवादन। म मनोज भट्टराई, 7 नम्बर वार्डको वडा अध्यक्ष, धरान नगरपालिकाको प्रवक्ता। फेसबुकमा रहनुभएका सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। मैले आज चाहिँ विशेष गरेर धरान उपमहानगरपालिकाभित्र भएको घटनाको विषयमा आफ्नो चाहिँ राय राख्ने जमर्को गरेको छु। आज त्यहाँ नगरपालिकामा 3 बजे चाहिँ नि सिलिङ समितिको बैठक भनेर बोलाइएको थियो। म 18 को वडा अध्यक्ष, 15 को वडा अध्यक्ष, हामी भेला भएर बसिरहेका थियौँ। त्यो बिचमा चाहिँ नि केही विवादहरू पनि आइरहेका थिए, जो चाहिँ नि तपाईँको यो 16 नम्बर वार्डको बहुभाषिक पाठशाला छेउमा चाहिँ नि यो 15 गते विपद जुन धरानमा आयो, त्यो आउनुभन्दा अगाडि एउटा चाहिँ नि जाली लगाउने काम चाहिँ नि भएको थियो। त्यो काम चाहिँ नि भएको कुरा चाहिँ नि मेयर साहबले फेसबुकमा पनि राख्नुभएकै छ। त्यहाँ चाहिँ नि तपाईँको 7 लाख 7.5 लाख चान्चुनको चाहिँ नि पैसा खर्च भएको छ भनेर चाहिँ नि बिल भाउचर बनेर आएको छ। त्यहाँ समिति चाहिँ तपाईँको चाहिँ नि त्यो 16 नम्बर वार्डमा पर्दछ। त्यहाँको वडा अध्यक्षलाई त्यो जानकारी पनि छैन। त्यहाँ समिति बनाउँदा पनि उहाँ हुनुहुन्न। तपाईँको चाहिँ नि त्यो सार्वजनिक सुनवाईमा हुनुहुन्न, उपमेयर पनि सार्वजनिक सुनवाईमा हुनुहुन्न। त्यो चाहिँ नि काम सकिसके पछाडि पछि चाहिँ नि मेयर साहबको तोक आदेशमा त्यो चाहिँ नि इन्जिनियरले लै भन्छ त्यसको चाहिँ इस्टिमेट गरेको छ। र चाहिँ नि समितिमा पनि त्यहाँका उपभोक्ता, हाम्रो कानुनले के भन्छ भन्दाखेरि तपाईँको हामी जहाँ चाहिँ पैसा लगानी गर्छौँ, जुन बाटो बनाउँछौँ अथवा जुन जहाँ चाहिँ जाली लगाउँछौँ, त्यहीँका चाहिँ उपभोग गर्ने उपभोक्ताहरू स्थानीयवासीहरूको तपाईँको उपस्थितिमा, उहाँहरूको चाहिँ समझदारीमा, उहाँहरूको भेलाद्वारा उहाँहरूले चाहिँ भित्रबाट इच्छा आएका व्यक्तिहरू, त्यहाँ समझदारी भएका व्यक्तिहरूकोबाट चाहिँ समिति बन्छ। त त्यो 16को जुन ग्याबिङ लगाउने चाहिँ जुन समिति बनेको छ, त्यसमा 14 नम्बर वार्डको प्रसाद राई, उपाध्यक्ष चाहिँ सत्य घले, सचिवमा तपाईँको चाहिँ समीर तामाङ, त्यस्तो देखिन्छ। चाहिँ तपाईँको जहाँ काम हुन्छ उहाँहरूकै समिति देखिन्छ। त्यो चाहिँ नि समिति गठन प्रक्रिया पनि ठिक छैन। त्यहाँ वाडाको चाहिँ संलग्न छैन, वाडालाई बाइपास गरिएको छ। त्यहाँ चाहिँ तपाईँको भुक्तानीमा अनुगमन समितिको संयोजक चाहिँ तपाईँको उपमेयरलाई पनि बाइपास गरिएको छ। र सिधै अगाडि भएको कामलाई चाहिँ तपाईँको भुक्तानी गर भनेर चाहिँ कर्मचारीलाई प्रेसर गरिएको छ। कर्मचारी प्रेसरमा आएर चाहिँ नि के गरौँ भनेर चाहिँ समन्वय गरेका छन्। त्यति बेला चाहिँ नि तपाईँहरूलाई अप्ठ्यारो पर्ने काम नगर्नुहोस्, नीति विधि पद्धतिभन्दा बाहिर काम मेयरले भने पनि उपमेयरले भने नगर्नुहोस् भनेर चाहिँ नि भनिएको छ। हामी त्यहाँ छौँ। त्यति हुँदाहुँदै बिचमा चाहिँ नि 3:30 3:45 बजीतिर होला 81 श्रमदाताहरूको चाहिँ नि पहिरनमा 100-150 साथीहरू धरान नगरपालिकाभित्र आउनुभयो, जो चाहिँ नि हतियारसहित पनि हुनुहुन्थ्यो। उहाँहरू आउनुभयो। पछि उहाँहरूको भिडियो हेर्दा के बुझ्यो भन्दाखेरि मेयरलाई पेलै त्यही भएर आएको भन्ने चाहिँ भर्सन उहाँहरूले फेसबुकमा राख्नुभएको छ। साँच्चै के त धरान नगरपालिकाभित्रमा मतभेद भयो, विमति भयो, छलफल भयो, बहस हो भने चाहिँ नि आफ्ना समर्थकहरू बोलाएर कुट्न लगाउने हो कि, दुई पक्षका समर्थकहरू बोलाएर चाहिँ नि फाइट खेल्न लगाउने हो कि? हामी नेतृत्व गर्छु भन्ने मान्छेहरूले चाहे वडा होस्, चाहे उपमेयर होस्, मेयर होस्, के गर्ने हो त? साँच्चै चाहिँ धरानलाई चाहिँ नि द्वन्द्वमा लाने हो त? नेतृत्वले त्यो गर्ने हो त? जो आजको घटना घट्यो त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन घटना घट्यो त्यसमा चाहिँ नि मेयर साहबले चाहिँ नि आफ्ना समर्थकहरू जो बोलाउनु भयो र उहाँहरूले जो गतिविधि गर्नुभयो त्यो साँच्चै ठिक छ त? त्यो न्यायचित छ त? साथीहरूले फेसबुकमा म यसो हेर्छु, बाहिर बस्ने साथीहरूले, देशभित्र बस्ने साथीहरूले चाहिँ धरान जनता सबै साथमा छन् मेयर साहब। धरान तपाईँहरू आइपुग्नु भएको छ, घुम्नु भएको छ धरान, धरानको यथा तपाईँलाई थाहा छ, तपाईँहरू कुन देशमा हुनुहुन्छ, कुन जिल्लामा हुनुहुन्छ, त्यो हाम्रो चाहिँ विषयवस्तु होइन। तर धरानको विषयमा तपाईँहरूले मत राख्न पाउनुहुन्छ। तर चाहिँ तपाईँ साथमा धरान जनता चाहिँ सबै हर्क साम्पाङजीको साथमा, मेरो साथमा पनि छन् धरान जनता। यदि यस्तो हो भने धरानको 20वटा वार्डमा उहाँका समर्थक त कसले चुनाव जित्यो? भोलि कसले चुनाव जित्छ भन्नुहोस् त? एउटा वार्डमा हर्क साम्पाङका समर्थक कुनै यस्ता चाहिँ सामाजिक मान्छे व्यक्तित्व छन् जसले भोलि चुनाव जित्छ भने देखाउनुहोस् त। छ त्यो परिस्थिति? हर्क साम्पाङजी नै भोलि 84मा चुनाव जित्नुहुन्छ धरानबाट भन्ने ग्यारेन्टी गर्नुहोस् त, को सक्नुहुन्छ? छ त परिस्थिति धरानमा? हामीले भनेको के भन्दा विधि र पद्धतिमा जानुपर्छ भन्ने। मेयरले चाहिँ विधि मान्नु पर्दैन भन्ने हो तपाईँहरूको कुरा। चाहिँ नि श्रम गर्ने मान्छेले चाहिँ विधि मान्नु हुँदैन भनेर कुनै कानुन संविधानमा लेखेको छ? उहाँले श्रम गर्नु भएको छ, त्यसको चाहिँ नि हामीले उच्च प्रशंसा गर्छौँ, त्यो ठिक छ, त्यसको धन्यवादै छ, श्रमदाताहरू सबलाई धन्यवाद छ, उहाँलाई पनि चाहिँ त्यसको चाहिँ नि उत्प्रेरक व्यक्तित्व भएको धन्यवाद छ। धरानी जनताले भनेका छन्, हामी पनि भन्न तयार छौँ। तर त्यो श्रमदान गर्नेहरूले चाहिँ जे गरे पनि छुट हुन्छ भन्ने काहीँ छ? त्यो उहाँले गरेको राम्रो कामको चाहिँ समर्थन गर्छौँ, उहाँले गरेका चाहिँ खराब कामको हामी आलोचना गर्छौँ, त्यो जुनसुकै परिस्थितिमा गर्छौँ। अरू कुरा तपाईँहरूलाई चाहिँ जानकारी गराउँ, 15 गते शनिबारको दिन चाहिँ धरानमा ठुलो राति पानी पऱ्यो, विपद आयो। 17, 15, 13, 4, 5, 6 जस्ता वार्डहरूमा चाहिँ नि ठुलो विपद चाहिँ नि आयो। त्यसमा चाहिँ नि हामीले मेयर साहबलाई शनिबार बिहानै फोन गऱ्यौँ, हाम्रो वार्डमा यो विपद आयो, मैले आफै गरेको छु, ल गर्नुहोस् भन्नु, के गर्नु अब? कर्मचारीलाई भन्दा चाहिँ केही चाहिँ आउँदैन, मेयर साहबको फोन उठ्दैन, एउटा जाली पनि हामीले पाएनौँ, एउटा ढुङ्गा पनि पाएनौँ। ढुङ्गा टिप्न गयो, नगर पनि राखिदिएको छ खोलामा, जेसिबी स्काइभेटर पनि पाएनौँ, अहिलेसम्म एउटा जाली पनि पाएको छैनौँ। अहिले भर्खरै उहाँले श्रमदान गर्नुभएको ठकुरी खोलाको पल्लोपट्टिको वाल भत्क्यो, त्यति बेला तिनवटा जाली मात्रै ल्याएर हाल्न पाएको है, त्यो वाल चाहिँ जोगिन्थ्यो। मैले 5 चोटि गएर भेटेर उहाँलाई जाली जाली भने, मैले अफिसबाट चाहिँ लही गरेको छु, इस्टिमेट गरेर पठाएको छु, स्थानीय विपद व्यवस्थापन समितिको चाहिँ बैठक राखेर निर्णय पठाएको छु, जनताको मागको कपी पठाएको छु। मलाई चाहिँ तपाईँको फोकेन टापुको टिएलओको अध्यक्ष मेघराजजीले चाहिँ दाइ 3-4 जाली दिनुभएको भए चाहिँ यो वाल बत्थ्यो, आज वाल झलो भनेर चाहिँ मलाई फेसबुकमा चाहिँ अस्ति मेसेन्जरमा पठाउनु भएको छ। म त चाहिँ तपाईँलाई फेसबुकमा लगाइदिन्छु। उहाँले गरेको चाहिँ ठिक, उहाँले सबै वडा अध्यक्षहरूलाई जहाँ जहाँ कुन वार्डमा विपद छ त्यहाँ तपाईँहरूले के के सामान चाहिन्छ लानुहोस्, काम गर्नुहोस् भनेको हामी सबै वडामा गर्थ्यौँ नि त। उहाँ चाहिँ तपाईँको चाहिँ नि काम मन लाग्छ त्यहाँ ढुङ्गा बोक्न जानुभयो। अरू वार्डमा चाहिँ नि तपाईँको विपद गएको ठाउँमा सम्पर्क 17 नम्बर वार्डमा मात्रै तपाईँको सर्दो खोलामा चाहिँ 7वटा घर जति चाहिँ पानी छिरो, त्यहाँ बिहानै हामी पुगेर चाहिँ तेल ठेदार एउटा ठेदारसँग चाहिँ तपाईँको स्काभेटर मागेर चाहिँ हामीले तेल निजी क्षेत्रमा मगाएर चाहिँ तपाईँको लागेको छौँ, त्यसको भुक्तानीको थाहा छैन। तपाईँको लोकप्रिय मार्गमा ठुलो चाहिँ विपद आइपुग्यो, चाहिँ ठकुरी खोलामा ठुलो विपद आइपुग्यो, सानटोलमा ठुलो विपद आइपुग्यो। यो धरानको नेतृत्व भएको हिसाबले 20वटा वार्डमा चाहिँ तपाईँको समन्वय गर्ने र त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी उहाँको हो कि होइन? आज चाहिँ जुन ढङ्गले उहाँले चाहिँ त्यहाँ आफ्ना समर्थकहरू ल्याएर चाहिँ हुलुजो गर्न खोज्नुभयो, त्यो अर्को पक्षले पनि त्यो समर्थक लाने हो र हुलजुलो गर्ने हो भने धरानमा के हुन्छ? साँच्चै धरानी कति चाहिँ उहाँको पक्षमा फाइट लाउँछ त? नेतृत्वले फाइट लाउने हो त? खुकुरीहरू चाहिँ भ्याएर चाहिँ नगरपालिका छिराउने हो त? भोलि चाहिँ मेरो र मेरो विवाद हुनसक्छ, मेरो उपमेयर र उहाँको विवाद हुनसक्छ, छलफल बहस हुन्छ, हामी नेतृत्वमा छौँ, उहाँ मेयर हुन्छ, म वडा अध्यक्ष र छलफल हुन्छ। भोलि म वडा अध्यक्ष होइन, उहाँ मेयर हुनु भएन भने हाम्रो अरू सम्बन्ध छैन, एउटा मलामी जयन्तीको धरानीको सम्बन्ध रहला, त्यति बेला उहाँ र हाम्रो व्यक्तिगत बहस गर्नुपर्ने आवश्यक छैन। आज धरान जनताले उहाँलाई जिम्मेवारी दिएका छन्, धरान जनताले हामीलाई जिम्मेवारी दिएका छन्। त्यहाँ बहस हुन्छ, एजेन्डामा छलफल हुन्छ, बहस हुन्छ, चाहिँ तपाईँको चाहिँ घरिद्रो चल्छ, तर्क हुन्छ, सङ्गत हुन्छ, कहिलेकाहीँ चाहिँ टेबल ठोकाठोक होला। त्यति हुने बित्तिकै आफ्नो समर्थक चाहिँ मैले चाहिँ मेरो समर्थक बोलाएर चाहिँ हर्क साम्पाङ मेयर साहबको विरुद्ध चाहिँ तपाईँको उफ्रिन लगाइहाल्ने, कोठामा छिराइहाल्ने, उहाँले चाहिँ कोही बोल्यो कि चाहिँ त्यसलाई ठिक लाग्छ भनेर बोलाइहाल्ने कुरा चाहिँ न्याय हुनसक्छ। र हामीले क्लियर भनेका छौँ, कर्मचारी साथीहरूलाई भनेका छौँ, जो नीति विधि पद्धतिभन्दा बाहिर चाहिँ नि अरू वार्डका उहाँका समर्थकहरू, उहाँका होल टाइमर समर्थकहरू, अझ उहाँ हाम्रो उहाँको भाषामा भन्नुपर्दा उहाँका झोलेहरू राखेर जुन समिति बनाउनु भएको छ, उपसमिति, जहाँ काम हुँदा पनि त्यही मान्छेहरूको समिति बनिरहेको छ, त्यो तपाईँहरूलाई चाहिँ कपी बाँड्नु पऱ्यो, हामी बढ्छौँ, हामीले भनेको छ। त्यो भुक्तानी भयो भने हामी चाहिँ नि लिगल एक्सनमा जान्छौँ। त्यो विधि विपरीत उहाँले फेसबुकमा लेखे जस्तो विधि प्रक्रिया पुरा आएको थियो र भुक्तानी भएन भन्ने होइन, विधि प्रक्रिया विपरीत आएकोले भुक्तानी नभएको हो। विधि प्रक्रिया विपरीत आएको चिजको भुक्तानी गर्नु हुँदैन भन्ने कुरामा आज पनि स्पष्ट रहन्छ, हिजो पनि थियो, भोलि पनि रहन्छ। यदि उहाँले प्रेसर गरेर चाहिँ कर्मचारीले भुक्तानी गर्यो भने हामी लिगल एक्सनमा जान्छौँ। त्यो यो मुलुकको चाहिँ कानुनभित्र रहने मुलुकको नागरिक भएको हिसाबले कानुन उहाँलाई पनि लाग्ला, कानुन हामीलाई पनि लाग्छ, यो मुलुकको नागरिकलाई चाहिँ समान कानुन लाग्छ। यो कुरा उहाँले बिर्सिनु हुँदैन। बेला बेला उहाँ श्रीपेज लगाउनुहुन्छ, श्रीपेज लगाउने चाहिँ तपाईँको चाहिँ रहर गर्नुहुन्छ, यसको मतलब चाहिँ उहाँ राजा होइन। हिजोका राजाहरूलाई पनि हामीले सही ठाउँमा व्यवस्थापन गरेका छौँ। यहाँ कसैले चाहिँ राजा हुने दिवा सपना नदेख्दा हुन्छ। अझ माओवादीहरूलाई त एक दुईवटा खुकुरी नतर्साए पनि हुन्छ। त्यो खुकुरी, कत्ती, तरबार, बारुद, बम र चाहिँ बन्दुकहरूको बिचबाट धेरै साथीहरू आउनुभएको छ। आज उपमेयरज्यू पनि त्यस्ता बन्दुकहरूको बिचबाटै आउनुभएको चाहिँ एउटा योद्धा हो। उहाँलाई चाहिँ एक दुईवटा खुकुरी दुई चारजना मान्छे बोलाएर चाहिँ तर्सिन्छ कि भनेर तर्साउने जुन प्रयास भएको छ त्यो अत्यन्तै निन्दाजनक, खेदजनक छ। त्यसको जुनसुकै शब्दमा चाहिँ नि दुःख व्यक्त गर्दा पनि त्यो चाहिँ पुग्छ भन्ने मलाई लाग्दैन। म अझै पनि मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने समन्वयकारी भूमिका निर्वाह गर्नुहोस्, नेतृत्वदायी भूमिका निर्वाह गर्नुहोस् र हामी भन्ने शब्दमा जानुहोस्। म भन्ने शब्दले चाहिँ हामीलाई टुङ्गामा पुर्याउँदैन। तपाईँ हामी भन्ने शब्दमा जानुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसलाई चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो ढङ्गले जानुभयो र चाहिँ सबैलाई समेटेर लानु भने धरानको विकास र प्रगति तपाईँ हाम्रो कर्तव्य र दायित्व होइन। चाहिँ अब धरानको नेतृत्वले नै फाइट खेलौँ भन्छ भने हैन, त्यसको जिम्मा धरानमा जे घट्छ हिजो भनेका छौँ त्यसको पुरापुरी धरान नगरपालिका उपमहानगरपालिकाको प्राङ्गणभित्र यदि कसैले हुलुजत गर्छ भने अर्को पक्ष पनि त्यहाँ आउँछ। कोही चाहिँ तपाईँको डराएर घरभित्र छिर्नेवाला छैन। अर्कोले प्रहार गर्दाखेरि कोही चाहिँ तपाईँको चाहिँ गौतम बुद्ध जस्तो यो गालामा हिर्काउनु अर्को गाला थाप्नुहोस् भन्ने पक्षमा छैन। त्यसको प्रतिवाद हुन्छ, त्यस्तो प्रतिकार हुन्छ। त्यस्तो परिस्थितिमा यसको सम्पूर्ण जिम्मा चाहिँ धरान नगर प्रमुखको हैसियतले उहाँले लिनुपर्छ। यो कुरामा उहाँ जिम्मा रहनुपर्छ भन्ने कुरा राख्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।